गर्न लायकको बनाएको छ भने माया गर्नुहोस्, घृणा गर्न लायकको छ भने पनि खुलेर घृणा गर्नुहोस्, रिस पनि देखाउनुहोस्।
एक भाग सिरियल बनाउनलाई एक दिन लेख्न पर्यो, अर्को दिन सुटिङ गर्न पर्यो, 2 दिन एडिटिङमा बस्नु पर्यो, हप्ताको 4 दिन त गइहाल्छ। त्यसमा भ्युज गइदिएन भने त सक्यो।
इन्टरनेटले हामीलाई अहिले जसरी यो ठुलो ठुलो मौकाहरू दिइरहेछ, त्यो हामीले सायद सही तरिकाले उपयोग गर्न पनि सकिरहेको छैनौँ होला।
यो युट्युबले आएर ए शिवरजी, ए बेगमजी, ए बल्छी भाइ एउटा टेलिफिल्म बनाएर हालिदिनु न पनि भनेको छैन।
तर दाईहरूले हात्ती नाम दिया भएर अरूको दुईवटा हुन्थ्यो, आफ्नो चारवटा भएर दुईवटा भयो भने अडिरहेको छु, दुईवटा त अस्ति नै लगिसकेँ। त्यही भएर हिम्मत हार्नु हुँदैन, समयलाई कुर्न सक्नुपर्छ।
बेगम भाइ र रियासा बहिनीको त्यो नेचुरल एक्टिङ अनि त्यो हाम्रो रमणीय गाउँको दृश्य सबै चिजले दर्शकहरूको मन तानेको थियो। किनकि यो त अचम्म लाग्दै कुरा छ नि त, कसैले रिक्वेस्टै गरेको छैन, कार्यक्रम बनाइदियो हालिदियो, टेलिफिल्म मात्रै बनाउन नि पर्दैन। एउटा मान्छेले बाटोमा मन परी बोलेको कुरा हालिदियो भने नि भ्युज आउँछ।
तपाईँ दुईमा छैन त किन अनि तपाईँ जाने भन्ने भने चाहिँ, ए बाबा म एकको त परिवार हो नि, म एकको त एउटा सदस्य हो नि, दुईमा हुला या नहुला।
बेगम भाइलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। जोस जाँगरहरू पहिला जति थियो यसमा पनि उत्तिकै जोस जाँगरहरू देखा परोस्।
नत्यागिहालौँ के, कहिलेकाहीँ अवस्थालाई नै हेरौँ, कहिलेकाहीँ मान्छेको मेकरहरूको अवस्थालाई हेरौँ। सबैभन्दा ठुलो कुरो मेकरहरूलाई अलिकति बुझिदिने कोसिस गरौँ। उनीहरूले धेरै उसले गाह्रो छ बन्द गर्ने बेलामा ऊ म भट्टामा आएको थियो, दिदी सकिनँ, अलिकति धेरै राजनीति भयो, आफ्नै घरभित्र म आफै एकदमै उपेक्षित भएँ, बन्द गर्छु दिदी भन्ने जस्तो कुरा गरेको थियो। अब मैले प्युठान गएर बाको बारी खन्न सक्छौ भनेर सोधेको थिएँ, सक्दिनँ दिदी भन्यो। हलो जोत्छौ भने सक्दिनँ दिदी भन्यो। हो, जे आउँछ त्यही गर, गर्न लायकको बनाएको छ भने माया गर्नुहोस्, घृणा गर्न लायकको छ भने पनि खुलेर घृणा गर्नुहोस्, रिस पनि देखाउनुहोस्। भाइरलले आधी आवाज लगेको अवस्था छ, आधीमा गडबड नगरिकन बुझिदिनु होला, भोलि टाइटल अर्कै नआओस्, र र ल छुटिरहेको छ होइन। आसनमा बस्नुहुने मेरो आदरणीय दाईहरू सबैलाई नमस्कार, भाइहरूलाई पनि नमस्कार। गाह्रो छको एउटा परिवारको म आमा, गाह्रो छ एकको आमा, दुईको अब भोलि समयले बताउँछ। अब कतिको दर्शकहरूले दुईलाई कतिको एकलाई जसरी नै कतिको अँगाल दिनुहुन्छ, कतिको माया गरिदिनुहुन्छ भन्ने हामी पनि प्रतीक्षामा छौँ। आशा छ, एकदम आशा भन्दा पनि विश्वास छ, बेगमको मेहनत, बेगमको त्याग तपस्यालाई तपाईँहरूले खेर जान दिनुहुन्न। उसले जसरी एउटा सिरिजलाई कम्प्लिट बनाउने कोसिस गरेको छ अहिले, त्यो एकदमै हामीले हेरिरहेछौँ। उसले गाह्रो छ बन्द गर्ने बेलामा ऊ म भट्टामा आएको थियो, दिदी सकिनँ, अलिकति धेरै राजनीति भयो, आफ्नै घरभित्र म आफै एकदमै उपेक्षित भएँ, बन्द गर्छु दिदी भन्ने जस्तो कुरा गरेको थियो। अब मैले प्युठान गएर बाको बारी खन्न सक्छौ भनेर सोधेको थिएँ, सक्दिनँ दिदी भन्यो। हलो जोत्छौ भने सक्दिनँ दिदी भन्यो। हो, जे आउँछ त्यही गर, नहार, तिमीलाई जे भगवान्ले जे गर भनेर पठाएको त्यसैलाई गर। अब एक दुईजना खुट्टा तान्ने त कति हुन्छन् हुन्छन्, त्यो मैले जति कसले भोग्या होला र, मेरो त अहिलेसम्म खुट्टा ल्याङफ्याङ भइसक्नुपर्ने हो। तर दाईहरूले हात्ती नाम दिया भएर अरूको दुईवटा हुन्थ्यो, आफ्नो चारवटा भएर दुईवटा भयो भने अडिरहेको छु, दुईवटा त अस्ति नै लगिसकेँ। त्यही भएर हिम्मत हार्नु हुँदैन, समयलाई कुर्न सक्नुपर्छ। दिन अवश्य सबैको आउँछ। आज दिन आउनेले दिन नहुनेहरूलाई होच्याउँदाखेरि भोलि ती दिन नभएर होचिराखेका पनि दिन आउँछ। र आज सबैको दिन आएको छ, खुसी छौँ सबैलाई एकदमै। इन्टरनेटले हामीलाई अहिले जसरी यो ठुलो ठुलो मौकाहरू दिइरहेछ, त्यो हामीले सायद सही तरिकाले उपयोग गर्न पनि सकिरहेको छैनौँ होला, गर्ने कोसिसमा पनि छौँ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई यो गाह्रो छ दुईलाई जसरी एकलाई माया गरिदिनु भयो त्यसरी नै माया गरिदिनुहोस्, जसरी बेगमलाई माया गरिदिनु भयो हिजोको दिनमा त्यसरी नै माया गरिदिनुहोस् भन्ने एकदमै हार्दिक अनुरोधसहित म अहिले बिदा हुन्छु। गाह्रो छ टूलाई शुभकामना। कति तपाईँ त गाह्रो छ दुईमा हुनुहुन्न त, मेरो हिजोको एकको कलाकार साथीहरूले भन्नुभयो मलाई, कतिले फोन गरेर भन्नुभयो तपाईँ दुईमा छैन त किन अनि तपाईँ जाने भन्ने भने चाहिँ, ए बाबा म एकको त परिवार हो नि, म एकको त एउटा सदस्य हो नि, दुईमा हुला या नहुला त्यो, तर म गाह्रो छ जबसम्म रहन्छ म त रहिरहन्छु नि होइन, त्यो चाहिँ भुल्नु हुँदैन। आज होइन अब केही कारणवश या कथाले मागेन या अवस्थाले मागेन या व्यवहारले मागेन, कोही कोही साथीहरू छुट्टिनु भयो, तर हिजोको दिन त बिर्सिनु भएन नि यार। सबैजना हिजो त्यति हाँसी खेली गरेर काम पाउन्जेल रमाइलो गर्ने नि, आज छैन भन्नेदेखि त्यो गाह्रो छ के हो र भनेर हिँड्ने, फेरि भोलि यही दुईमा आउनु पऱ्यो भने के गर्ने भन्नु त। त्यही भएर नत्यागिहालौँ के, कहिलेकाहीँ अवस्थालाई नै हेरौँ, कहिलेकाहीँ मान्छेको मेकरहरूको अवस्थालाई हेरौँ। सबैभन्दा ठुलो कुरो मेकरहरूलाई अलिकति बुझिदिने कोसिस गरौँ। उनीहरूले धेरै सङ्घर्षले चाहिँ एउटा मेकिङमा होमिरहेको हुन्छ, त्यो मेकरहरूको अवस्थालाई, फाइनेन्सियल अवस्थालाई, सबै चिजलाई एकपल्ट बुझ्ने कोसिस गरौँ। त्यही भएर मेरो अगाडिको साथीहरूलाई नि सम्पूर्णलाई अनुरोध छ, के हो र नभन्नुहोस्, हिजो त हामी एउटै परिवार हौँ नि, के थाहा भोलि फेरि बन्न सक्छौँ। त्यही भएर सबैले शुभकामना दिनुहोस्, सबैले आशीर्वाद दिनुहोस्। तपाईँहरू सबैलाई मेरो एकदम नमस्कार। अनि दर्शकवृन्द एकपल्ट हेरिदिनुहोस्, गाह्रो छ दुई असाध्यै मेहनत गरेर बनाएको छ बेगमले, हेरिदिनुहोस् तपाईँहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया खुलेर दिनुहोस्, कमेन्ट सेक्सन अनै हुन्छ, खुलेर दिनुहोस्। माया गर्न लायकको बनाएको छ भने माया गर्नुहोस्, घृणा गर्न लायकको छ भने पनि खुलेर घृणा गर्नुहोस्, रिस पनि देखाउनुहोस्। त्यही भएर तर हेर्न चाहिँ हेरिदिनुहोस्, हाम्रो 17 गते लन्च हुँदैछ। अब यहाँभन्दा धेरै त के बोलौँ बेगम, अरू केही बोल्नु थियो बाँकी? भन है दिदी, मैले बोल्नै सकिनँ, तिमीले बोल्दै भए हुन्थ्यो भन्छ पछि फेरि। जोक होइन। बेगम अलिक खुलेर बोल्न सक्दैन, कुनै पनि चिजहरू एक्सप्रेस गर्न सक्दैन। म उसलाई बार बार भन्छु, तिम्रो मनमा लागे चाहिँ मुखमा ल्याऊ। अगाडिको मान्छेलाई एकछिन रिस उठ्छ, तर एकछिनपछि उसले महसुस गर्छ कि अँ म यहाँनिर गलत रहेछु भनेर, तर एटलिस्ट आफ्नो व्यक्त त गर्न सक्नु पऱ्यो नि भन्छु होइन। त्यही भएर ऊ मेरो भाइ, उसँग मैले काम गरौँ नगरौँ, उसको लागि मेरो माया, मेरो साथ सदैव रहिरहन्छ, रहिरहनेछ। त्यही भएर तपाईँहरूले पनि साथ दिन नछोड्नु होला। अनि मेरा सबै क्यामेरा पछाडिका एकदम प्यारा प्यारा अनुहार भएका भाइ बहिनीहरू, तपाईँहरूले पनि धेरै माया दिनुभएको छ, यस्तै साथ दिइरहनुहोस्। धन्यवाद।
नमस्कार। सर्वप्रथम त आजको यस कार्यक्रमका सभापति हाम्रो बेगम नेपाली भाइ र यहाँ ड्यासमा बस्नुहुने आदरणीय दाजुभाइहरू तथा एकजना बहिनी र पत्रकार, आदरणीय पत्रकार महोदयहरू र पछाडि बस्नुहुने सम्पूर्ण आदरणीय भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेन कुरा त यो कार्यक्रमलाई आज यो गाह्रो छ हौ सिरियललाई शुभकामना दिने जुन मौका दिलाइदिनु भयो त्यसको लागि आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो गाह्रो छ है भन्ने शीर्षकै राम्रो लागेको छ मलाई। म पहिलेदेखि हेर्दै पनि आउँथेँ बेगम भाइ र रियासा बहिनीको त्यो नेचुरल एक्टिङ अनि त्यो हाम्रो रमणीय गाउँको दृश्य सबै चिजले दर्शकहरूको मन तानेको थियो। वास्तवमा एउटा सिरियल बनाउनलाई यो गाह्रो छ है भन्ने नाम किन उपयुक्त छ भने एउटा एक भाग सिरियल गर्न नै गाह्रो छ कि। मैले त भोग्दै आएको हो। एक भाग सिरियल बनाउनलाई एक दिन लेख्न पर्यो, अर्को दिन सुटिङ गर्न पर्यो, 2 दिन एडिटिङमा बस्नु पर्यो, हप्ताको 4 दिन त गइहाल्छ, त्यसमा भ्युज गइदिएन भने त सक्यो। तर यो राम्रो भ्युज गइरहेको कार्यक्रम हो। यो किन भाग 2 आयो अघि बेगम भाइले भनिहाल्नुभयो, यहाँहरूले हल्का फुल्का बुझिहाल्नुभयो। यो टेलिफिल्म भाग 1 भन्दा पनि अझ बढी चल्दै जाओस्, दर्शकहरूले मन पराउँदै गइदिनुहोस्। किनकि हाम्रो पालामा त्यति यो युट्युबको छ्यापछ्याप्ती थिएन, प्रचार प्रसार गर्न पनि अलिकति गाह्रो नै थियो। त्यो अवधिमा पनि तितो सत्य, जिरी खुर्सानी र मेरी बासै चुलीमै पुगेको थियो। आज त्यसैको नामबाट खाइरहेछौँ हामी पनि। यो सिरियल अहिले युट्युबले यति राम्रो गरिदिएको छ कि सबैको रोजगार पनि दिलाइदिएको छ, धेरै टेलिफिल्महरू बनेको छ अहिले। तर अचम्मको कुरा चाहिँ के छ भने यो युट्युबले आएर ए शिवरजी, ए बेगमजी, ए बल्छी भाइ एउटा टेलिफिल्म बनाएर हालिदिनु न पनि भनेको छैन। कोही मान्छेले चिठी पनि पठाएको छैन एउटा टेलिफिल्म बनाएर हालिदिनु भनेर। यो युट्युबमा हालिदिएपछि कसले दिन्छ पैसा, कसले हेर्छ, त्यहाँ कहाँबाट आउँछ, ब्याङ्कको खातामै आइपुग्छ। यो चाहिँ हाम्रो भाग्यको कुरा हो। किनकि यो त अचम्म लाग्दै कुरा छ नि त। कसैले रिक्वेस्टै गरेको छैन, कार्यक्रम बनाइदियो हालिदियो, टेलिफिल्म मात्रै बनाउन नि पर्दैन। एउटा मान्छेले बाटोमा मन परी बोलेको कुरा हालिदियो भने नि भ्युज आउँछ, त्यसबाट नि पैसै आउँछ। किनकि अहिले जमाना अलिकति डिजिटलाइज भएको छ, सबैलाई राम्रो मौका मिलेको छ एउटा रोजगारको पनि। म धेरै बोल्दिनँ, यो गाह्रो छ है सिरियललाई फेरि पनि शुभकामना दिन चाहन्छु।
पहिलो भाग, पहिलो फ्रेजको भन्दा यसले अझ दर्शकको मन जित्न सफल होस्। बेगम भाइलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। जोस जाँगरहरू पहिला जति थियो यसमा पनि उत्तिकै जोस जाँगरहरू देखा परोस् र प्रत्येक दर्शकहरूको मनमुटुमा बस्न सफल होस्। जय गाह्रो छ है 2। धन्यवाद।